So guys, welcome back to the channel. यो कुनै प्रमोसन भिडियो चाहिँ हुँदै होइन है, यो सुरुमै भनिदिन्छु म। यस्तो हुलिया पनि बनाएर आउँछ यो युट्युब च्यानलको भिडियो, यो के खालको प्रमोसन? यहाँ मलाई आफै पनि म आफैलाई चाहिँ बार्सिलोना फ्यान हो भनेर प्रुभ गर्न सर्टिफिकेसन चाहियो। यस्तो हुलिया बनाएर, what is this? यो हुलिया बनाएर पनि यदि बार्सिलोनाको प्लेयर लमिन यामाल, पेड्री, लेभेन्डोस्की, फेरान टोरेस यिनीहरूले यदि कमब्याक गरेर दुई गोल हानेनन् भने यो हुलिया बनाएको मेरो कामै लाग्नेवाला छैन। यो what is this? मलाई सर्टिफिकेट देखाएर प्रुभ गर्नुपर्ने हो केटा हो, प्रुभै गरिदिएँ। ल ल हेर केटा हो, मैले मेरो भिडियो बनाएँ। अब मैले यो चस्मा चाहिँ खोल्नै पर्ने हुन्छ, किनकि मैले यस्तो गरेर भिडियो बनाउन मिल्दै मिल्दैन, because I have some problem with my eye, सबैलाई थाहा छ। So I need to take this off. अनि मैले यो मेरो आफ्नो ओरिजिनल चस्मा लाउँछु है त। अनि ल केटा हो, अनि सबैलाई थाहा छ बार्सिलोना दुई गोल डाउन छ केटा हो। अब के हुनेवाला छ यहाँबाट? कमब्याक आउँछ त? को को कतिको कन्फिडेन्स छ सुरुमै भनिहाल है, सुरुमा कमेन्टमा ड्रप गरिहाल, दाइ बार्सिलोनाले खतरा कमब्याक आउँछ, खतरा कमब्याक हान्छ, यो स्योर हान्छ, मलाई भनिहाल केटा हो। र अरू को को कन्फिडेन्स छैन तिनीहरूलाई चाहिँ कन्फिडेन्ट बनाउन म एउटा भिडियो साथ, सर्ट सानो मिठो भिडियोको साथ म आइसकेको छु तपाईँहरूलाई कन्फिडेन्स दिनको लागि। अनि केटा हो, दुई गोलको डेफिसिट, तिमीहरूले लास्टको अब लालिगामा हाम्रो पर्फर्मेन्स देखे होला, ब्याङ्गर आयो, फ्रेङ्की डियोङ पनि ब्याक भइसकेको छ। यो गेममा के फ्रेङ्की डियोङको रोल, के पेड्रीको रोल र के फर्मिन लोपेजको रोल रहनेवाला छ र हाम्रो प्लेयरहरू को को अभाइलेबल छन्, को को एथलेटिको मड्रिडको प्लेयरहरू अभाइलेबल छन्, तिमीहरूले देखिसक्यो होला। एथलेटिको मड्रिड प्लेयरहरू यति घुमाएको छ, पुरै स्क्वाड रोटेट गरिदियो, सबैलाई बसालिदियो बेन्चमा। एथलेटिको मड्रिडको कोच सिमियोने शुद्ध थिएन यार, सिमियोने शुद्ध थिएन टच लाइनमा, मुला अरू कसैलाई ल्याएर बसालिदियो त सिमियोने पनि रेस्टेड कि केटा हो। के खालको यहाँ के खालको प्लानिङ चलिरहेछ, प्लान छ भन्छ त सिमियोने। सिमियोनेले सेभियासँग गेम हारेर आएर भन्छ हामीसँग प्लान छ, बार्सिलोनालाई रोक्ने प्लान छ। के होला त्यो प्लान? तिमीहरूलाई के लाग्छ के होला त्यो प्लान? हराम ball, park the plane, park the bus, त्यही प्लान त होला नि होइन र? कि त्यहाँ बाहेक अरू केही प्लान छ सिमियोनेसँग? त्यो हामीले अलिकति डिस्कस गर्नेवाला छौँ यो भिडियोमा केटा हो। So let's get into it है त। बार्सिलोना आफैमा पनि एउटा यस्तो टिम हो जसलाई रेमोन्टाडा गर्न आउँछ, कमब्याक गर्न आउँछ होइन। हिस्ट्रीमा यति धेरै कमब्याक गरिसकेको छौँ हामीले, लालिगामा होस्, तर च्याम्पियन्स लिगमा चाहिँ हाम्रो त्यति धेरै कमब्याकको हिस्ट्रीहरू छैन। एउटा फेमस फेमस हिस्ट्री छ, त्यो हो पिएसजीसँग, अनि अर्को चाहिँ एसी मिलानसँग पनि we can consider त्यो कमब्याक थियो। तर जहिले पनि हामी कमब्याकको चाहिँ अपोनेन्ट भन्छौँ कि कमब्याकको अगेन्स्ट साइडमा जसले कमब्याक, जसले बोटलिङ जब गर्छ, जस्तै लिभरपुल, रोमा, कमब्याक अरू टिमको आउँछ, हामी चाहिँ त्यहाँ बसेर सडेर हामी त्यहाँ कमब्याक खाने टिम पर्छौँ हामी। तर यो बार्सिलोना, अहिलेको नयाँ बार्सिलोना जुन 3-4 वर्षदेखि एउटा नयाँ डेभलपमेन्ट हुँदैछ, नयाँ एरा आउँदैछ, जन्मिँदैछ, यो बार्सिलोनाको स्क्वाडमा कतिजना प्लेयरहरू मेन्टालिटी मोन्स्टर कतिजना छन्, कतिजना प्लेयरहरू मेन्टल्ली क्यापेबल छन् यो कमब्याक ल्याउनलाई। यही टिम थियो, अलमोस्ट सेम टिम थियो, लालिगामा यति धेरै कमब्याक हान्यो, त्यो एथलेटिको मड्रिडसँग, सेल्टा भिगोसँगको कमब्याक, ब्याङ्गर ब्याङ्गर कमब्याकहरू हानिन्थ्यो। तर च्याम्पियन्स लिगमा चाहिँ के हुन्छ, यो टिम चाहिँ किन मेन्टल्ली क्यापेबल छैन, यो प्लेयरहरू साँच्चै मेन्टालिटी मोन्स्टर चाहिँ होइनन् क्या यिनीहरू? लास्ट इयर हामीले च्याम्पियन्स लिगमा पनि देख्यो, 2 मिनट हामीले रोक्न सकेको भए we could have qualify to the final केटा हो होइन। इन्टर मिलानसँग त्यही 2 मिनट मेन्टालिटी नभएर चाहिँ we lost it. So अहिले पनि लास्ट लेग हामीले हेऱ्यौँ एथलेटिको मड्रिडसँग दुई गोल खाएर फेरि त्यही रेड कार्ड, कुबार्सीको मिस्टेक, त्यस्तै त्यस्तै कारणले अनि गोल पनि हान्न नसकेर ऱ्यासफोर्डको कति धेरै मिस, यस्तो यस्तो कारणले हामी दुई गोलको डेफिसिटमा छौँ। र यो दुई गोल कमब्याक हुन्छ कि नै? हुन्छ, अफकोर्स हुन्छ। किनभने बार्सिलोना यस्तो टिम हो जसलाई दुई गोल हान्न 10 मिनट 5 मिनट पनि लाग्दैन। तिमीहरूले एस्पानियोलसँग गेममा हेऱ्यौ, जब फ्रेङ्की डियोङ आयो, त्यो आउने बित्तिकै हामीले 5 मिनट हो सायद, 5 मिनटमा 2 मिनट 3 मिनटमा दुई गोल हानिसकेको थियौँ। अब एस्पानियोल एथलेटिको मड्रिड दुवैजना सेम टिम होइन, अफकोर्स एस्पानियोल पनि लो ब्लकमा बस्छ, एथलेटिको मड्रिड पनि लो ब्लक काइन्ड अफ टिममा बस्छ। तर बार्सिलोना सिनारियो डिफ्रेन्ट हुन्छ लालिगा र च्याम्पियन्स लिगमा। सिमियोनेले सेभियाको म्याच हार्ने बित्तिकै आएर पोस्ट म्याच इन्टरभ्यूमा गएर भन्छ कि यो मलाई मतलबै छैन, लालिगा मेरो लागि डन हो, मलाई चाहिँदै चाहिँदैन, हामी च्याम्पियन्स लिगमा क्वालिफाई हुन्छौँ जसरी नै हुन्छौँ, मेन भनेको म पुरै मेरो प्रायोरिटी च्याम्पियन्स लिगलाई हो र मेरो यो बार्सिलोनासँगको गेममा मसँग एउटा खतरा प्लान पनि छ भन्छ। अब यो प्लान चाहिँ के होला त केटा हो? यो प्लान यदि सिमियोनेको प्लान सिट ब्याक पछाडि पार्क the bus गरेर प्रेसरलाई इन्भाइट गर्ने हो भने।
बार्सिलोनाले गेम जित्छ, म सिधै भनिदिन्छु। बार्सिलोनालाई बल राख्न दिएर, बल मिडफिल्डमा चलाउन दिएर, कहिले लमिन यमाल पेड्रीसँग बल रोटेट गर्न दिएर, लमिन यमाल, ऱ्यासफोर्ड अनि जोआओ क्यान्सेलो को को हुन्छ होइन, अगाडि फर्मिन लोपेज, यदि तिनीहरूले प्रेसर मात्र इन्भाइट गर्न खोज्यो भने यो दुई गोलको लिड छ नि, यो दुई गोलको लिड देखाउने दाँत र खाने दाँत हुन्छ केटा हो। दुई गोलको लिड भर्खरै स्वाहा बनाउनेवाला छ इजिली केटा हो। त्यही भएर मेन अब डियागो सिमियोनेको प्लान यो हो कि होइन हामीले थाहा पाइन्छ। म न डियागो सिमियोनेको नाजायत औलाद हो केटा हो, केही होइन। त्यही भएर मलाई त्यसको प्लान थाहा छैन होइन। मलाई जस्ट के थाहा छ, यदि डिएगो सिमियोनेले यो प्रेसर इन्भाइट गर्दै बार्सिलोनालाई बल राख्दै काउन्टरमा मात्र खेल्यो भने पुग्नेवाला छैन। So I don't think this will be plan. यदि यो प्लान हो भने चाहिँ बार्सा फ्यान तिमीहरू खुसी भयो है। अनि so the plan could be something like this, म भरे भन्छु। यो प्लान चाहिँ यस्तो हुनसक्छ, जति हायर अफ the pitch, माथि पिचको माथि नै, ग्राउन्ड माथि नै एट्याकरहरू लुकम्यान, अल्भारेज अनि त्यसपछि अरू ग्रिजम्यानलाई पुरै प्रेस गराएर मिडफिल्डमै जति माथि अपोजिसनको बक्समा, बार्सिलोना एथलेटिको मड्रिडको बक्स, सरी बक्स होइन, हाफमा खेल्यो भने चढेर गाह्रो हुन्छ। त्यही हाफमा नखेल्न दिँदै माथि नै हायर पिच भन्छ, माथि ग्राउन्डको माथि बक्समा पुग्नुभन्दा अगाडि नै माथि बल रिकभर गरेर काउन्टर लान सक्यो, बल त्यहीँ धेरै खेलाउन दिएन। पेड्री अनि त्यसपछि फर्मिन लोपेज, दानी ओल्मो को को खेल्नेवाला छन् तिनीहरूलाई त्यही नै अड्कायो भने चाहिँ यो वर्क चाहिँ गर्छ एथलेटिको मड्रिडलाई। सो तिनीहरूको मेन टार्गेट सायद प्लान नै हायर पिचमा, higher of the pitch, ground माथि नै चाहिँ बल जित्ने हुनसक्छ तिनीहरूको। यदि यो भन्यो भने चाहिँ बार्सिलोनालाई प्रेस गर्दा चाहिँ गाह्रो हुनसक्छ, यो चाहिँ देख्न सक्छु। तर दुई गोलको deficit can of course we can do it केटा हो। टिमको न्युज के छ? अब मार्क बर्नाललाई चाहिँ एस्पानियलसँग अलिकति इन्जरी भएको थियो, त्यो इन्जरीलाई अब मध्यनजर गर्दै मेडिकल क्लियरेन्स पाइसकेको छ भन्ने न्युज आएको छ। अनि इन्क्लुड पनि भएको छ हाम्रो स्क्वाड लिस्टमा, मेड्रिड ट्राभल गर्ने स्क्वाड लिस्टमा। सो हान्सी फ्लिक छ, फेरान टोरेस अनि लेभेन्डोस्की, लमिन यमाल, ऱ्यासफोर्ड, रुनी छ होइन। रुनीले चाहिँ धेरै टाइम पाएको छैन, सबैलाई थाहा छ रुनी वोन्ट बी अभाइलेबल। अनि Ferran is back with a banger goals होइन, दुई गोल हानेको छ एस्पानियलसँग। गावीको गेम राम्रो थियो, Gavi is also there, Pedri, Fermin अनि Frenkie de Jong is also included. So I'm very happy to see Frenkie de Jong. Job Frenkie de Jong आयो त्यो एस्पानियलसँगको डर्बी गेममा, game was exceptionally turn around केटा हो। कसाडोको गेम पनि राम्रो थियो। अनि कान्सेलो एट the back, Balde, Ronald Araujo, Balde, Ronald Araujo त्यहीँ छन्, कुबार्सी हुनेवाला छैन। सो जेरार्ड मार्टिनको पनि अलिकति इन्जरी थियो तर जेरार्ड मार्टिन पनि इन्क्लुडेड छ। कुन्डे छ, एरिक गार्सिया छ, कोटेस छ, साबी आसपाट अनि पछाडि ब्याकलाइनमा त अफकोर्स जोन गार्सिया हुनेवाला छ, सेज्नी र कोचेनको छ है। र अब एथलेटिको मड्रिडको कुरा गर्ने हो भने सबै स्क्वाड रोटेट गरिसकेको छ डियागो सिमियोने, शुद्ध आफू पनि शुद्ध रेस्टेड छ, प्लेयरलाई रेस्ट मात्र होइन आफूले शुद्ध रेस्ट गरिसकेको छ डियागो सिमियोनेले। अनि अर्को राम्रो कुरा भनेको पाब्लो बारियोस पनि ब्याक भइसकेको छ, खेल्दैन होला खेल्नलाई तर आउन चाहिँ आइसकेको छ है बारियोस। अनि केटा हो मेट्रोपोलिटानमा गेम हुनेवाला छ, यिनीहरूको स्क्वाड अझै आएको चाहिँ छैन तर अलमोस्ट सेम नै हुनेवाला छ होइन। त्यही अब कोके हुनेवाला छ, ह्यान्को इन्जर्ड छ होइन, अनि त्यसपछि पछाडि मार्को लोरेन्टे सबै त्यही नै हो, सेमै हुन्छ केटा हो। मेन भनेको त्यही एउटा पुबिल हुँदैन होला सायद, सस्पेन्डेड छ, अरू त अब त्यही हो लेनोरमान्ड, मार्कस लोरेन्टे सबै त्यही नै हुनेवाला छन्, रुगेरी हुनेवाला छ, मोलिना हुनेवाला छ होइन, सिमियोने आफै हुनेवाला छ, मेन्डोजा अनि त्यसपछि कार्डोसो पनि ब्याक भइसकेको छ। सो यिनीहरूको त पुरै होल स्क्वाडले रोटेसन पाइसकेको छन्, गाह्रो हुनेवाला छ गेम। तर अब केही कुराहरू चाहिँ अब हान्सी फ्लिकलाई आफै टफ लागिरहेको छ कि कस्तो के गर्ने होला अब, किनकि फेरान टोरेसले राम्रो गेम खेलाएको छ, खेलेको छ एस्पानियलसँग, दुई गोल हानेको छ। सो हान्सी फ्लिकलाई अलिकति यहाँ गाह्रो हुनसक्छ कसलाई चाहिँ स्टार्ट गराउँ भनेर, कि फेरान टोरेस, अब तिमीहरूलाई सोध्छु म, फेरान टोरेसलाई स्टार्ट गराउने कि लेभेन्डोस्की, को तिमीहरूलाई मन लाग्छ, को लाग्छ तिमीहरूलाई? अनि फ्रेङ्की डियोङलाई स्टार्ट गर्ने कि नै? Frenkie de Jong was good against Espanyol, 10-15 मिनटको लागि आएको थियो, राम्रो खेल्यो। त्यसपछि ऱ्यासफोर्डलाई एज अ विङ्गर होइन, ऱ्यासफोर्डलाई एज अ विङ्गर खेलाउने कि हामी एस्पानियलसँग जसरी चारवटा मिडफिल्डर खेलायौँ नि, गाभी, फ्रेङ्की अनि त्यसपछि अरू बर्नाल पनि खेलेको थियो क्या, अनि गाभी, पेड्री अनि त्यसपछि बर्नाल अनि त्यसपछि अर्को एरिक गार्सिया, यिनीहरू चारवटा मिडफिल्ड बनाएर खेल्ने कि लेफ्ट विङमा मार्कस ऱ्यासफोर्डलाई स्टार्ट गर्ने है त, यो सोचिरहेछ। अनि अर्को मेन कन्फ्युजन चाहिँ अलमोस्ट सबै गेममा हुन्छ यो कन्फ्युजन, दानी ओल्मो कि फर्मिन लोपेज। ल तिमीहरूलाई को लाग्छ केटा हो होइन? अब मेरो हिसाबमा चाहिँ जस्तो गेम गयो still I'm gonna go with, अब दुईवटा गोल हानेको छ फेरान टोरेसले, so I'm gonna trust this guy and I'm gonna put Ferran Torres केटा। I'm really sorry तर Ferran Torres I think he will do it होइन।
फेरान टोरेसलाई ल्याएर राख्ने। अनि चारवटा midfielder, no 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 no, I don't want चारवटा मिडफिल्डर यो गेममा। सो मार्कस ऱ्यासफोर्ड सेम, अनि फर्मिन लोपेज। योपालि मैले लास्ट टाइम दानी ओल्मोलाई स्टार्ट गराएको थिएँ, तपाईँले हेर्नुभएको थियो होला। सो आजको गेममा चाहिँ मैले दानी ओल्मोको ठाउँमा चाहिँ फर्मिन लोपेज चाहिँ स्टार्ट गरोस्। अनि बरु गावी पनि खेल्न सकोस्, गावी पनि खेल्न सक्छ। गावी सेकेन्ड हाफमा आइ नै भयो होइन, गावी पनि छ त्यहाँ। अनि लमिन यामाल भइहाल्यो। अनि पेड्री र फ्रेङ्की डियोङको डबल पिभट खेल्न पाइयोस्। गावी चाहिँ सायद नखेले नै हुन्थ्यो फर्स्ट हाफ चाहिँ, सेकेन्ड हाफमा देख्न पाइयोस्। फ्रेङ्की डियोङ यदि फिट छ भने फ्रेङ्की डियोङलाई स्टार्ट गराइदियो एउटा। र मेन इस्यु आउँछ अब हाम्रो पछाडि ब्याकलाइनमा, किनकि जेरार्ड मार्टिन पनि इन्जर्ड भएर अलिकति मलमपट्टि गरेको, आइस साइस लगाएको देखिरहेको थियो। सो जेरार्ड मार्टिन यदि त्यो मान्छे फिट छ भने खेलाइदेऊ, we don't need Ronald Araujo. Kounde Balde होइन, कुन्डे बाल्दे, बाल्दे भएन भने बाल्दे भन्दा पनि अझै जोआओ क्यान्सेलो होइन, कुन्डे जोआओ क्यान्सेलो, कुन्डे जोआओ क्यान्सेलो। जेरार्ड मार्टिन कुबार्सी छैन, रोनाल्ड अराउजो कि एरिक गार्सिया, कि एरिक गार्सिया कि रोनाल्ड अराउजो, कि एरिक गार्सिया कि जेरार्ड मार्टिन, यही हो केटा हो। जोआन गार्सिया पछाडि भइहाल्यो। अब तिनीहरूको लाइनअप तिमीहरूलाई थाहा छँदैछ। अब एटलेटिको मड्रिडले अल्भारेज र ग्रिजमानलाई अगाडि खेलाउनेवाला छन्। मिडफिल्डमा मार्कस लोरेन्टे, सिमियोने, मेन्डोजा हुनसक्छ, कोके पनि छ, अफकोर्स कोके हुनसक्छ। अनि लुकम्यान छ, कोके मुला रेड कार्ड खानुपर्ने थियो, अनि लुकम्यान भइहाल्यो, रुगेरी, अनि त्यसपछि पछाडि लेनोर्मान्ड, लेङ्लेट छ, मोलिना, किनकि पुबिल चाहिँ सस्पेन्डेड छ पुबिल, सो त्यही भएर चाहिँ लेङ्लेट हुनसक्छ। अनि एउटा अर्को कुरा चाहिँ जोआन मुसोको ठाउँमा चाहिँ ओब्ल्याक पनि फुल्ली फिट छ भन्ने न्युज आएको छ। अब तिमीलाई ओब्ल्याक आयो भने चाहिँ मलाई चाहिँ किन हो किन उयो मुसो चाहिँ ब्याङ्कर किपर लाग्छ एउटा हो। जोन ओब्ल्याक आयो भने चाहिँ बरु ठिकै छ होइन। मुसो यार क्रेजी मान्छे छ यार। तिमीलाई के लाग्छ, कमब्याक आउला त? मलाई त अलिकति म अब कमब्याकको कुरा गर्ने भए त्यही यो लाउनुपर्छ। कमब्याक आउला त केटा हो, तिमीलाई के लाग्छ, कमब्याक आउला? म अलिकति विश्वास छ, म 90% कमब्याक आउँछ जस्तो लागिरहेको छ। तिमीहरूलाई पनि आउँछ भने कमेन्ट गरिहाल, सब्सक्राइब गरेर भिडियो। यस्तै थियो, यही थियो कुरा मेरो चाहिँ। अनि तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट डाउन। अनि बार्सा फ्यानहरूको लागि सबैले कालो चस्मा र यो लाएर चाहिँ गेम हेर है केटा हो। We will win, definitely we will win. Visca Barca, see you in another one.